हामी चाहिँ पिकनिक जाँदैछौँ। पिकनिक चाहिँ कहाँ भने माइत टु घर, बुढाको घर।
हाम्रो ब्लग चाहिँ भाइरल होस् क्या भन्न चाहन्छु म।
भन्दा
मजाले पक्रिनु पर्दैन त्यो झऱ्यो भने चाहिँ नि।
झऱ्यो भने झर्छ नि।
कसरी
मलाई यो कोसेली। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि welcome back छ हजुर सबैजनालाई मेरो च्यानलमा।
मेरो सानो मिनी भ्लगमा
I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु।
बिस्तारै भिडियो पनि राखिदिन्छु म त।
देखिसक्नुभयो यहाँनिर छ मेरो भाइ अर्पण राई, मेरो बहिनी,
ल हिँड न हिँड।
दिदी ए नाना हेर्नु।
खै मेरो बुढा हुनुहुन्छ हेन्सी बुढा। हामी चाहिँ पिकनिक जाँदैछौँ। पिकनिक चाहिँ कहाँ भने माइत टु घर, बुढाको घर। हामी चाहिँ यहाँनिर पैदल यात्राको तयारीमा।
भिडियो चाहिँ बनिदिएको छ कि छैन जत्नै
ला चार्ज पो सकिएछ, मेरो चार्ज सकेर भिडियो अफ भयो कि क्या हो। मेरो भाइले साथीहरू मुख धोएको छैन अरे, त्यही भएर यहाँ मुख धुँदैछ खोलामा।
के गरेको
यहाँ खोला देख्नु सक्नुहुन्छ, ह्यान्डसम डङ्क राई
के को डान्स अर्पण राई
यहाँनिर एक्सर्साइज गर्दैछ।
ढुङ्गा
खोइ ब्याग
दादा
लुइन। हामी चाहिँ पिकनिक खाँदै जान्छौँ। यहाँ चाहिँ हाम्रो खानेकुराको सामानहरू, यहाँ पनि खानेकुराको सामानहरू छ
त्यो जान मुख धोएको छैन त्यत्तिकै भात खाएको अघि मुख
यहाँ पनि। सो साथीहरू हामी चाहिँ यहाँनिर थकाइ मार्दैछौँ। हेलो, कस्तो लाग्यो हिँड्ने पैदल यात्रा आउँदा?
साह्रो।
सो हामी चाहिँ आधी बाटो आइपुग्न आँटेको छौँ। अनि मेरो भाइहरू र मेरो बुढा चाहिँ त्यहाँनिर दोकानमा पस्नु भएको छ सौदाहरू ल्याउनुको लागि। यहाँनिर चाहिँ हामी भ्यू इन्जोय गर्दैछौँ। देख्न सक्नुहुन्छ कस्तो दामी देखिरहेछ, वाउ। तर मभन्दा राम्रो चाहिँ देखिँदैन साथीहरू केही पनि, याद राख्नु होला। सो साथीहरू हामी चाहिँ गल्यौँ, कालीदह चाहिँ हिँड्न सक्दैनौँ नि त। अनि हामी चाहिँ फेरि यहाँ बिसाएको छौँ। के गर्दैछौँ हामी?
खाना आँटेको पिकनिक
स्प्राइट।
अघि आउँदा आउँदै खायो।
बरु दुई बोतल पानी किनेर पानीले जित्थ्यो होला होइन?
मेरो भाइ, मेरो बुढा। अब यो पर गएर पानी खानुपर्छ। ल भाइ पक्रिनु कतिको सक्छस्? ल 1 2 3।
अहिले तल झर्छ आज। पक्रियो ल पक्रियो भन्दा भन्दा
मजाले पक्रिनु पर्दैन त्यो झऱ्यो भने चाहिँ नि।
झऱ्यो भने झर्छ नि।
ल कुन खाने काली, कस्तो खालको खाने?
होइन उसको हिजोको चोइस त्यही हो, अनि तर अर्को खान्छु भन्छ त।
म चाहिँ खाइहाल्छु, मलाई तिर्खा लाग्यो। बड्डी
भरे त अब पानी के खाने हो?
उयो पर गएर माग्नु आउँछ भाइलाई। साथीहरू हामी चाहिँ आधी बाटोमा आइपुगिसकेको छौँ। अनि मलाई चाहिँ साह्रै तिर्खा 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 लाग्यो। हाम्रो एक बोतल चिसो चाहिँ एक एक घोडा एकटामा सक्यो। अनि यहाँनिर पर कुवा आइपुग्नु आँटेको छ। हामी चाहिँ पानी खान जाँदैछौँ।
हेलो हाई गाइस, चाहिँ फुल बोकेर टुइटु हिँडेको क्या। अघि चाहिँ सानो उकालो थियो, अहिले चाहिँ सिधा सिधा छ क्या, त्यही भएर टुइटु हिँडेको फुल बोकेर।
फुल कसले दियो?
तपाईँलाई टुइटु भएको।
I love you सबैजनालाई भन न।
I love you सबैजनालाई। I love you त्यो पनि भनिदिनु नि हौ।
के भने
I love you त्यो पनि भनिदिनु नि।
कसैले भन्नु न नि, होइन
कमेन्टमा चाहिँ भनिदिइहाल्नु न, कमेन्टमा पनि भनिदिइहाल्नु न I love you two भनेर।
त्यही भन त।
कतिको माया गर्नु हुँदो रहेछ हामीहरूलाई। ल हाम्रो ब्लग चाहिँ भाइरल होस् क्या भन्न चाहन्छु म।
अनि
माया गरिदिनु होला हामीलाई।
अनि
हामीलाई त्यो युट्युबको त्यो ऊ त चाहिएको छ क्या,
के चाहिएको छ?
के भन्छ त्यसलाई,
Golden play button,
होइन ऊ त्यो golden silver Diamond त्यस्तो चाहिएको।
silver, diamond.
हाम्रो भिडियोलाई माया गरिदिनु भयो भने हाम्रो पनि पैसा कमिन्छ।
अनि च्यानललाई सब्सक्राइब पनि त गर्नु पर्यो नि।
च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक गरिदिनु। फेरि मिलियन भन्दा पनि धेरै हुनु पर्यो नि।
सो साथीहरू, हामी चाहिँ यहाँनिर पानी खान जाँदैछौँ। म पानी खाने ठाउँ देखाउँछु हजुरहरूलाई। हामी चाहिँ यहाँ कुवामा आइसकेको छौँ पानीको प्रतीक्षामा।
हेलो,
तिर्खा लागिसक्यो।
तिर्खाको महत्त्व बल्ल थाहा हुँदैछ
बल्ल पहिला पहिला थाहा भएको होला, नगर्नु न। ए
यो तन्नेरीहरूलाई।
धेरै कराइस, मलाई तिर्खा लाग्दैन त, मेरो घाँटी सुकिसक्यो।
मेरो पनि घाँटी सुकिसक्यो।
अर्को पनि उयो ल्याउनु न हौ।
कसपट्टि आउँछ त भन।
पानी खै, पानी पानी।
नाना नाना यता देखाउनु त। 1 2 3।
म चाहिँ गीत गाएको चाहिँ होइन, जस्ट ट्राई कस्तो राम्रो देखेको छु भनेर। ए स्विच अफ भयो नि।
लु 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 लु
बाई बाई साथीहरू, हामी चाहिँ कन्टिन्यू टु वर्किङ फेरि।
पानी पर्नु आएको चाहिँ फेरि अझै पनि एक घन्टा लाग्छ हामीले पुग्नु।
चलो साथीहरू, फाइनली घरको टुप्पीमा आइपुग्यौँ। छानामा होइन नि, फेरि डाँडामा देख्न सक्नुहुन्छ भ्यू कस्तो लाग्दैछ
दामी।
मेरो हिरो भाइहरू। लुजौँ साथीहरू, हामी चाहिँ अब घर आइपुग्यौँ होइन। सो म घरमा पुगेर हजुरहरूलाई फेरि भेट्नेछु। सो साथीहरू, फाइनली हामी चाहिँ घर आइपुगेको छौँ होइन। बिस्तारै
साथीहरू,
हामी चाहिँ आइपुग्यौँ घर।
हामीले ल्याइदिएको कसरी
मलाई यो कोसेली आमामामा, तिमीहरू
लास्ट
साथीहरू गोबरमै लडेँ नि म।
त कताबाट आयो? के गर्नुहुँदैछ?
लडे, अब के गर्नु?
बसिरहेको के गर्नु?
लुगाहरू
सो साथीहरू, हामी चाहिँ बल्ल बल्ल घर आइपुग्यौँ होइन, देख्न सक्नुहुन्छ।
चोरेर ल्याएकै यिनीहरूले।
अनि म चाहिँ हजुरहरूलाई यसबाट फेरि भेट्नेछु, किनभने धेरै गलेको छ नि त, अब यसो यताउता गर्नु पर्ने। साथीहरू, म चाहिँ यहाँनिर सब्जी बनाउँदै थिएँ होइन। मेरो बहिनी र भान्जीले चाहिँ किम्बु खाने भनेर टिपिदिएको, किम्बु टिपेको चाहिँ भिडियो राख्नु सकिनँ, मैले अलिकति टिपिदिएको छु। यहाँनिर देख्नु कति धेरै हौ, दिन्न देखाउ के हो त्यो,
किम्बु
के हो खाने कि नखाने?
किम्बु खाने
सुनिला माइजू, मलाई पनि किम्बु दिनुहोस् भन्नु
म पनि किम्बु दिनु
नि, बाँडेर खानु दुईजना ल।
हुन्छ। एक तेरा एक मेरा, दुई तेरा दुई मेरा, तिन तेरा तिन मेरा, चार तेरा चार मेरा, पाँच तेरा
भनेको त नातिको लागि ल्याएको पुग्दैन, दिँदैन दिँदिनँ। अर्को अलिक पछि चाहिँ घरमा बेच्ने ल्याउँछु, अलिक पछि चाहिँ यो त नातिको लागि ल्याएको, यो त माथि पुग्दैन
बराबर।
के गर्नु भएको?
भन्नु। पानी डढी पुग्यो,
ला सब्जी डढेछ। यहाँनिर मम्मी ड्याडीसँग बोल्दै सब्जी पकाउनु हुँदैछ, मिठो पकाउनु है।
तेल फोहोर भयो कि क्या। जिब्रो पक्रेर एक हातले पक्रिनु पर्छ नि, अर्को हातले काट्नु पर्छ बा।
सो साथीहरू, हामी चाहिँ यहाँनिर खाना खाइसकेको छौँ होइन। यहाँनिर मेरो दोकान छ, सानो पसल।
आमा मलाई
अनि यहाँ चाहिँ मेरो नन्दन यहाँ मलाई दलाल गर्दैछ।
मलाई
15 रुपियाँको मिठाई 10 रुपियाँ कि 10 रुपियाँ भनेर फेरि भन्छ कति अरे
के भन्नु नि, यो बोहनी भएको छैन भनेर मात्रै 10 रुपियाँ लगाएको, नभए अघि झिकेर खान्थेँ।
मलाई
10 रुपियाँमा देऊ न मलाई चाहिँ, म आफ्नो बहिनी त हो नि।
मलाई
पैसा दिँदैछ ऊ।
सापट्टि काली पनि खाने लु
आयो भने अनि यो बुझ्दैन
15 15को
त्यो पनि निकाल
कसरी निकाल्नु।
त्यो चाहिँ सोल्टिनी बाँडेर खाऊँ।
यताबाट
ल ल लाउनु
अरू पनि किनौँ न नयाँ मिठाई,
अब
त्यहाँ दिदी खानु त्यति नै,
अरू त छैन।
यो पनि आधी खानु यति मात्रै।
अरू अरू भोलि पर्सि खानु ल। यिनीहरू पनि थियो। आज मलाई लाउनुसम्म चुना लाए साथीहरू, यिनीहरूले।
लाइट बल्छ भनेको यार, त्यसको लाइट
100 रुपियाँ पाएर के को चुना लायो?
लाइट बल्छ भने हेर त,
बल्छ भनेको चाहिँ हो कि होइन?
अब कहाँ
बल्ने रहेछ।
मलाई दिनु न ल।
बल्यो?
ऊ फेदमा अँ
ए यसको टोको भने ए बल्छ, राति बल्छ, टोक्नुपर्छ नि त,
टक्कै नै बनाइदियो
म त टोकिदिन्छु यस्तो, मलाई दिनु ल यो लाइट चाहिँ
राति बल्छ। ऊ देखिस्
कस्तो रहेछ त।
रहेछ।
के भन्छ।
हेर्नु साथीहरू, लाइट बल्दैछ। क्यामेरामा देखाउनु के हो त्यो भनेको?
एडभर्टाइज गर्नु मिठाईको, तपाईँहरू पनि आउनु होला भन्नु।
त्यो भनेको के हो?
हाई गाइस, तपाईँहरू पनि आउनु होला मिठाई खानु लु पैसा लिएर।
यो त बबल टी जस्तो जस्तो के हो यो? यस्तो
होला नि अब चाहिँ
गुलाब जस्तै रहेछ।
के मिठाईहरू यस्तो
काली पनि देखाऊ।
खरबुजाहरू पनि छ।
आइ भयो, मैले चाहिँ आइबलले खाइदिएँ।
त्यहाँ आइ हुन्छ, यहाँ के हुन्छ? खरबुजै हुन्छ।
उकाएर हेर त।
उकाएर हेर्नु त साँच्ची।
आउनु पर्यो नि उकाउनु कहिले। पैसा कमाइसक्यो। तिनवटा मिठाईमा यो 15, यो 15, यो कति?
10
10को मिठाई, तिनवटा मिठाईमा
40
10 10 20।
100 रुपियाँ लगेर चुना लाग्यो भन्दैछ। अब यस्तो त हुँदो रहेछ, जुठो खाँदैन होला सोल्टिनी।
टोकेर दिनु मिठो छ।
दोकानीलाई त के दिनु, उसकै पैसा कमाइरहेको छ नि। खाइदियो सबै खाऊ, सबै नदेऊ है, यसलाई घाटा लाग्छ हामीलाई।
खाऊ खाऊ, लु बाहिर हिँड।
लाइट बलिरहेछ सुन्दा।
ए अँ बलेछ। ढुइन बाहिर निक्ल मेरो दोकानदेखि। Get out, get out. बल
ए अँ क्यामेरामा त दिँदैन रहेछ लाइटमा त।
बाहिर डस्टबिन पनि बनाउनु पर्ने यो बाहिर त।
त्यसो ताइना मिठाई नबेच है।
ए मेरो पैसा कति भयो? पैसा कहाँ राख्नु भएको छ मम्मीले?
पैसा राख्ने ठाउँ पनि खै म हेर्छु, मलाई देखाइरहेको चाबी पनि कहाँ राख्छ भन, म लगेर जान्छु दिउँसो।
कहाँ?
साथीहरू हामी चाहिँ सुतिसकेको छौँ। यहाँनिर कालीको मिठाई, अघि किनेको मिठाई बल्दैछ, अहिले चाहिँ बलेको देखेको छैन। सो हामी सुतिसकेको। यति भन्दै हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो please like comment share subscribe गरिदिनु होला। मन परे मन नपरे पनि गरिदिनु होला मेरो लागि, कालीको लागि। ओके, यति भन्दै म हजुरको सामूबाट बिदा लिन चाहन्छु। Bye bye, good night, have a sweet dream सबैजनालाई। बाई बाई गर।
बाई बाई। यहाँ बल्दैछ फेरि।